पनि स्पष्ट हुनुहुन्छ र हामी पनि स्पष्ट छौँ। त्यसैले हामी अन्याय पनि गर्दैनौँ र अन्याय हुन पनि दिँदैनौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म स्पष्ट
जस्तो उहाँहरूले दुईवटा
नयाँ सिराबाट
पार्न चाहन्छु।
मुद्दाको विषयमा फेरि मुद्दा चाहिँ नयाँ सिराबाट जानुपर्छ भन्ने उहाँहरूले भने।
अनुसन्धान भन्दै आउनु भएको छ नि उहाँहरू।
हजुर,
नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो फेरि भनेर उहाँहरूले उठाइराख्नु भएको छ नि कुरा।
होइन, अनुसन्धानको
त्यता हामी प्रवेश गर्दैनौँ भन्न खोज्नु भएको हो अथवा अन्याय हुन दिँदैनौँ भन्ने जुन कुरो गर्नुभयो, प्रवेश गर्दैनौँ हो कि हेर्छौँ भन्ने हो?
होइन, सरकारले होइन, सरकारले, मैले फेरि पनि दोहोऱ्याएर भने तपाईँलाई, सरकारले यो सरकारले, किनभने यो नागरिक सरकार भएकोले यो सरकारले कसैलाई अन्याय हुन दिँदैन र अन्याय गर्दैन पनि।
अमूर्त भयो।
अब अनुसन्धानको प्रक्रिया भनेको त समय अनुसार, आवश्यकता अनुसार, परिस्थिति अनुसार राज्यका निकायहरूले गर्छन्, त्यो गरि नै रहन्छन्, अगाडि बढ्छ। तर के हामीले आशा गर्नु पर्यो भनेदेखि अदालतले गर्ने कुराहरूमा सरकारले हस्तक्षेप गर्न मिल्दैन कोही कुराहरू। तर सरकारको एउटा पहल र तपाईँ हामी सबैको पहल के हुन्छ भनेदेखि न्याय पाउने कुराहरू सकभर छिटो पाइयो भनेदेखि त्यसले चाहिँ नि सबैलाई राम्रो गर्छ।
जस्तो यहाँ दुईवटा मुद्दाको विषय, जस्तो उहाँहरूको चाहना
त्यसैले न्याय छिटो पाउनु पर्यो।
त्यसका लागि त
चाहिँ दुईवटा मुद्दा।
हजुर।
न्यायालयको क्षमता अभिवृद्धिको कुरा हुने भयो। त्यो त फेरि सरकारले चाहँदैमा हुने कुरा, एकजना मन्त्रीले एकजना प्रधानमन्त्रीले चाहेर हुने कुरा होइन। फेरि त्यो त छिट्टो न्याय सम्पादन भनेको।